साइतामा केनबाट टोकियो फर्किँदै गर्दाखेरि रेलवे स्टेसनमा केही नेपाली युवाहरू भेटे। अनौपचारिक कुराकानी गर्दै जाने क्रममा जापानमा स्टुडेन्ट भिजामा केही समय अगाडि आइपुगेका युवाहरू रहेछन् र यो क्रममा अनौपचारिक कुराकानी गरिसके पछाडि उनीहरूसँग औपचारिक रूपमा केही कुराकानी गरियो भने र उनीहरूका अनुभव यहाँहरूको माझमा सेयर गरियो भने तपाईँ जो जापानमा आउन चाहिराख्नु भएको छ यहाँहरूको लागि एउटा केही मार्गदर्शन बन्न सक्छ भन्ने आशाका साथ उहाँहरूसँग छोटो कुराकानी गर्ने प्रयास गरेको छु। यतिखेर दुईजना युवाहरू हुनुहुन्छ मेरो अगाडि र दुईजना मध्येमा म सुरुवातमा एक एकजनाबाटै कुराकानीलाई अगाडि बढाउँछु। यहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार, यहाँको शुभ नाम?
हाई, नमस्कार। मेरो नाम चाहिँ कृष्ण मिडारी,
कृष्णजी, घर कहाँ तपाईँको?
घर नेपाल काठमाडौँ, हाल झोरमाङकाल।
हजुर, झोर महाङ्काल।
हाल है
कति भयो काठमाडौँबाट जापान आउनुभयो?
काठमाडौँबाट जापान आएको 7.5 महिना जति भयो लगभग।
7.5 महिना।
है,
कस्तो हुँदैछ पढाइ?
पढाइ ठिकै चलिरहेछ भनौँ अहिलेलाई।
नियनको पढिराख्नु भएको छ जापानिज भाषा।
हस्, अहिले जापानिज भाषा अध्ययनरत।
कस्तो लागिरहेछ नेपालमा जुन जापानिज भाषा पढ्छु भनेर तपाईँ एउटा सपना बोकेर आउनुभयो अथवा भनौँ त्यतिखेर जुन एउटा कमिटमेन्ट थियो त्यो अनुसार पढ्न सकिया छ?
सकियाइ छ भन्दा नि अब वास्तवमा भन्नुपर्दा नेपालबाट जापान सोच्नु र जापान आइसकेपछि जापान देखिसकेपछिको यहाँको सोच ठ्याक्कै उल्टो जस्तै छ। त्यही भएर भने जस्तो त भएको छैन, तर जे होस् ठिकै छ। आफूले यहाँको इन्भाइरोमेन्टमा घुलमिल भएर सक्दो मेहनत गरेको छु भनौँ न।
कुन कन्सल्टेन्सीबाट आउनुभयो?
कन्सल्टेन्सी त म ओपन भिजनबाट आएको।
ए, त्यहाँ चाहिँ तपाईँलाई काउन्सिलिङ गराउँदाखेरि के भन्नुभएको थियो? जुन आज तपाईँले यहाँ भोगिराख्नु भएको छ यो कुराहरू तपाईँले त्यहाँ थाहा पाउनु भएको थियो?
काउन्सिलिङ अब कन्सल्टेन्सीलाई त अब के भन्नु होइन, अब आफ्नो पनि कमजोरी र थप कन्सल्टेन्सीको पनि कमजोरी नै हो। अब कन्सल्टेन्सीले पनि अब नेपालको भनौँ न अब आफ्नो बिजनेसको लागि फेक कुराहरू भनेर आफू मोटाउने बाटो मात्रै गर्छन्, जसले गर्दाखेरि उनीहरूले एउटा लड्डु देखाइदिन्छन्, तर जुन लड्डु चाहिँ जापानमा सम्भव छैन। उनीहरूले देखाएको लड्डु भनेको मनको लड्डु मनकै घिउसँग चोपेर खानु बराबरी हो। वास्तविक चाहिँ सब उल्टो छ यहाँको स्थिति।
भनेपछि के जापानमा नेपाली विद्यार्थीहरूको लागि उपयुक्त त्यस्तो अध्ययन गर्ने ठाउँ छैन अथवा भनौँ न नेपालीहरूले धेरैले चाहने अध्ययनलाई एउटा माध्यम मात्रै बनाएर अर्निङ चाहिँ चाहिराखेका हुन्छन्, ती कुराहरू नभएर चाहिँ तपाईँले त्यस्तो भन्नुभएको हो कि अथवा अरू केही हो?
होइन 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 होइन, उपयुक्त छ, होइन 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 होइन, उपयुक्त छ। तर जुन एउटा हामीले जापान गइसकेपछि यसो गर्छौँ उसो गर्छौँ भन्ने एउटा म्याप तयार गर्छौँ नि, त्यो म्याप तयार गर्दा हामीले फेक सोचिरहेको हुन्छौँ, जसले गर्दा हाम्रो म्याप पनि फेक नै तयार भइरहन्छ कि। जापान अब सोच्दा भन्दा हामीले नेपालको सोचेभन्दा धेरै फरक छ होइन। अब यहाँको स्थिति, यहाँको कल्चर, संस्कृति, भाषा सबै अर्कै छ, तर हामीलाई अब जानकारी हुन्न भनौँ, अर्थात् हामी आफैले पनि जानकारी लिँदैनौँ। अब एउटै कन्सल्टेन्सीको भर परिन्छ, दायाँ बायाँ सोच्दैनौँ। अब आफूभन्दा अग्रज दाजुभाइहरूलाई सोधेको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ अहिले आएर।
अब यतिखेर तपाईँलाई हेरिराख्नु भएको र तपाईँका कुरा सुनिराख्नुभएका र जापान आउन चाहने र जापान पठाउन चाहने अभिभावकहरू, गार्जेन्सहरूलाई तपाईँ के भन्नुहुन्छ?
जापान आउनुहोस्, तर जापान आउनुभन्दा अगाडि जापानको सबै कुराहरू बुझेर आउनुहोस्। जापान आउँदा मेन आउने साथीभाइलाई चाहिँ म के भन्न चाहन्छु भने, मेन कुरो कन्सल्टेन्सी छान्दा एकदम राम्रो र विचार पुऱ्याएर छान्नु होला। र कन्सल्टेन्सीले यहाँको कलेज एप्लाई गर्दाखेरि कुन चाहिँ कलेज एप्लाई गर्ने हो त्यो बुझेर मात्रै एप्लाई गर्नु होला। कन्सल्टेन्सीको भरमा मात्रै नपर्नु होला। कन्सल्टेन्सीले राम्रो, सबै कन्सल्टेन्सी त भन्न मिल्दैन, अब एक दुईवटा कन्सल्टेन्सीहरू यस्ता पनि छन् आफू मात्रै फाइदाको काम गरेर गएकोसेहरूलाई भनौँ न राम्रो कलेजमा एप्लाई नगरिदिने पनि छन्। त्यही भएर कलेज एप्लाई गर्दा, कन्सल्टेन्सी एप्लाई गर्दा एकदम बुझेर र यहाँ कन्सल्टेन्सीले भनेको कुराहरूलाई मात्र विश्वास नगरी जापान आइसकेका आफूभन्दा अगाडिका अग्रज दिदीबहिनी दाजुभाइहरूलाई पनि जापान वास्तवमा जापान कस्तो छ भन्ने चाहिँ बुझेर मात्रै एप्लाई गर्नुहोला भन्न चाहन्छु। अवसरहरू चुनौतीका बावजुद पनि अवसरहरू चाहिँ छन्। चुनौतीहरू सामना गरेर अवसरहरू पत्ता लगाउँछु भन्ने जस्तो भावना छ भने चाहिँ आउँदा हुन्छ।
हुन्छ केसन।